And Shyam is in 15 from ending. Hari is in 12th after Ram, 12th after Ram, but he is in just between Ram and Shyam. Then how many students are there, people are there? यति हो कुरो। मलाई जहाँसम्म लाग्छ तिमीहरूले एन्सर निकाल्छौ। Ram is in 25 from starting, है, Shyam is in 15 from ending, Hari is in 12th after Ram, but he is in just between Ram and Shyam. Then how many students are there? जम्मा जम्मी कतिजना छन् त्यहाँ पत्ता लगाउनु पर्यो।
राम भनेको 25 नम्बरमा छ from the line and Shyam is 15 यतै आउँछ, 15मा छ। अनि यता चाहिँ यता आउँदै गर्छ होला। But Ram is Ram
54 अरे, एकजनाले 54 एन्सर निकाल्यो। ल अरू 52 पनि एन्सर निकाल्ने मान्छे भेट्यो। अरू
72,
72 पनि आयो अरे, बाफ्रे बाप। अरू
64,
64 पनि आयो। ल हेर त कति कति एन्सर आएको।
63 पनि आएको छ, 63 पनि आएको छ,
63 पनि पो आयो अरे।
तिमीले नगरेको
मान्छे पछि फरक फरक एन्सर यस्तो पनि हुन्छ। 27 पनि आयो अरे। 27 भन्नेले त केही पनि नबुझेको हो कि। 25 र 15 जोड्दै 40 भइसक्यो। चस्मा लगाऊ है, चस्मा लगाऊ।
62।
62 पनि आयो। ल राम र हरिको मात्रै कुरो पनि आयो हो। क्वेसनले भनेको के छ? क्वेसनको ताल सँगसँगै गइयो कि बेतालमा गइयो? स्टार्टबाट काउन्ट गर्दाखेरि राम भन्ने मान्छे छ अरे। राम कतिमा छ? 25मा। 25 जना त त्यसै भएको भएन। अनि 27 मात्रै एन्सर निकाल्दा के निकालेको त? अनि यहाँदेखिको फेरि यता गन्दै जाँदा कतिजना छन् अरे? यो श्याम हो। श्याम कति नम्बरमा? 25 र 15ले 40 जना त त्यसै भइसके। रामभन्दा पछाडिपट्टि Hari is in 12th after Ram भनेको रामभन्दा पछाडिपट्टि हरि कतिमा छ?
12 नम्बरमा
12 नम्बरमा छ भनेको रामभन्दा पछाडि भनेको जहिले पनि यतै हो। यो हरि हो, यो हरि चाहिँ 12 नम्बरमा छ। कहाँबाट? रामभन्दा पछाडिपट्टिबाट गर्नेको। रामभन्दा पछाडि पछाडि भनेको जहिले यतै होइन, इन्डिङ भनेको यता हो, बिफोर भन्यो भने यतै हो। रामभन्दा पछाडिपट्टि हरि 12 नम्बरमा पर्छ, तर यो हरि बिट्विनमा छ। कसको बिट्विनमा? राम र श्यामको बिचमा पर्नको लागि यताबाट 12 नम्बरमा पर्छ भने यताबाट पनि कति नम्बरमा पर्छ?
52 आयो।
12 नम्बरमा पर्छ नि। हो, यो बुझेन भने होइन क्वेसन गयो शिव।
25 प्लस 12।
अब यहाँदेखिको यहाँसम्मको 12, यहाँदेखिको यहाँसम्म 12 हो भने बिचमा कतिजना? 12 12 माइनस 1 होइन, जोडिएन त्यो।
हो सर।
बिचमा परेपछि दुईतिरबाट काउन्ट गर्दा यताबाट पनि 12 यताबाट पनि 12 भनेपछि जोडिएन। त्यसको मतलब 23 जना बिचमा रहेछन्।
53।
अगाडिबाट कतिजना?
25 जना। पछाडिबाट कतिजना?
15।
अनि 25, 15 र 23 जोड्दाखेरि 53 हुन्छ? कति हुन्छ त? 25 र 15ले 40मा 23 जोड्दा कति हुन्छ आजकल? 63। यो बीचमा यताबाट पनि 12 नम्बर, यताबाट पनि 12 नम्बर परेकोले बीचमा कतिजना भएछन्? यो यहाँदेखिको यहाँसम्म 25 जना, बीचको 23 जना, यहाँदेखिको उताको 15 जना जोड्नु पऱ्यो परेन? पहिला बीचको निकाले पनि भयो, नभए एकैचोटि निकाले पनि भयो। ए 25 जना, 12 जना, फेरि 12 जना अनि 15 जना माइनस 1 गरे पनि भयो। एन्सर आउने कति हो? त्यही 63 नै हो। कसैले बुझेछ, ओहो 25 जना, ल ठिकै छ, 25 जना, उता 12 जना, यता 11 जना रहेछन्, अनि उता 15 जना भनेर माइनस प्लस नगरिकन 63 निकाल्यो भने पनि यो 63 र यो 63मा यो गनाउने यो नगनाउने हुन्छ र? जसरी सुकै भए पनि 63 एन्सर निकाल्नु पर्यो।
ओइ नगर न, क्यामेरा छ।
बुझिन्छ कि बुझिँदैन? सबैले बुझिन्छ? बुझ्यो नि? हजुर, 62 चाहिँ मैले पनि के अरे निकालेको थिएँ, एकजना कम भएछ,
त्यहाँ 62 ठिक्क परेर बसिरहेको।
एकजना कतै घुम्न गयो होला। 63 चाहिँ, 63 र 62 चाहिँ हुँदैन। त्यो 63मा 12 घटाइदेऊ त कति हुन्छ? 63मा 12 घटाउ न, 51। 51 चाहिँ एन्सर हुन्छ त्यहाँ अप्सनमा, किनभने उसले 51 52 दिएकै हुन्छ। कारण उसले यतापट्टिको 12 जना जोड्दैन क्या, उसले के मात्रै सिक्छ थाहा छ? एउटाले सिक्यो भनेदेखि यस्तो सिक्छ, ए 12 यहाँ कति 15, ए नम्बर जोड्ने हो नि, उसले सिकेको हुन्छ 12 15 माइनस 1 पनि गर्नुपर्छ भनेर सिकेको हुन्छ नि त, हो कि होइन? अनि 25 र 12ले 40, 40 र 12ले 52मा फेरि एक घटाए के हुन्छ? 51 एन्सर निकालिदिन्छ। अनि यसो हेर्छ अप्सनमा हेर्छ, ओहो म त कति जान्ने बा, छ्याक छ्याक एन्सर मिल्छ भन्छ अप्सनमा देख्छ। अनि इक्जामसम्म पुग्दै गर्दाखेरि त बाहिर निक्लिँदा त सब मिलो भन्दै पुरा शानका साथ आउँछ। अनि बाहिर साथीभाइसँग छलफल गर्दाखेरि बिग्रिँदै गएको सुनिहाल्छ, ल यो पनि बिग्रियो, यो पनि बिग्रियो भन्छ। ए होइन, यति त 5-10वटा त बिग्रेछ भन्छ। गाडी चढेर घरसम्म आउँदाखेरि त यसपालि त पास नभने भयो, अर्को वर्ष ट्राई गरौँला भन्ने हुन्छ। आइक्यू त त्यस्तरी झुक्क्याउँछ। सुरुमा चाहिँ आफूलाई पुरा कन्फिडेन्स लाग्छ, अप्सन पनि भेट्छ, अनि मान्छे पछिको एन्सर भइदिन्छ, हो कि होइन? ए तिमीहरूले प्रत्येकले कसैको दोहोरिएको छ यहाँ एन्सर छैन नि, फरक फरक छ नि। यस्तो नदोहोरिने फरक फरक एन्सर निकाल्नेहरू त एकजना मात्रै र हजारौँजना हुन्छ। ती हजारौँजना गुल्टिन्छन्। अनि हामी के हुन्छौँ? अब हामीले त सिक्यौँ नि त है, सिक्यौँ नि। हो, यो सिकेको कुरालाई अझ ताजा बनाइराख्न जान्न थप तिमीहरूले जान्नु पर्यो भनेदेखि अझ प्र्याक्टिस गर्यौ, अगाडि बढ्यो। यहाँ मैले पढाएको या मैले सिकाएकोमा मात्रै भर पर्यो भने त्यो पासै हुँदैन। मैले पढाएर कोही पास हुँदैन, अहिले भनिदिन्छु। जबसम्म ऊ आफै के हुँदैन, तयार हुँदैन, ऊ आफै सिक्ने कोसिस गर्दैन र आफै जान्ने कोसिस गर्दैन, यहाँ दिइएको यो इन्फर्मेसनलाई लगेर अब यसलाई थप ठुलो बनाउन जब सक्दैन वा बनाउन चाहँदैन तबसम्म हुँदैन। डाक्टरले बिरामीलाई घर घरमा गएर औषधि खुवाउँछ, के गरिदिन्छ डाक्टरले? रोग पत्ता लगाइदिन्छ। अनि रोग पत्ता लगाएपछि त्यो रोग अनुसारको के लेखिदिन्छ? औषधि लेखिदिन्छ। अनि त्यो बिरामी चाहिँ म खान्न भनेर गरेर बसिरहेको भने मुखै आँ गरेन भने निको हुन्छ? हो, त्यही हो। मैले यहाँ यी औषधिहरूको नाम लेखिदिएको छु है, यहाँ औषधिको नाम लेखिदिएको छु। यो औषधिहरू यसरी यसरी खानुपर्छ यो टपिकको भनेर हरेक टपिकको सरहरूले भनिदिन्छन्। त्यो औषधि तिमीहरूले खायो लाग्यो, लागेन भने रोग बल्झेको बल्झै हुन्छ है। अर्को वर्ष पनि भेटघाट हुन सक्छ फेरि। हो, यहाँ आउने पढाउनेहरूको काम वा यो इन्स्टिट्युटको काम के हो त भन्दा रोग पत्ता लगाइदिने हो, औषधि यो यो हो है खानु भनेर भनिदिने हो। तिमीहरू खाँदै खाँदैनौ भने रोग निको हुँदैन।
हुँदैन।
अब यस्तैमा अर्को एउटा क्वेसन लेखौँ त, लेखौँ लेखौँ लेखौँ।
X is in 21 from starting, 21 from starting. यहाँ के भएको छ? के को मस्का मस्की चलेको? यता हो, यता हेर्ने। मैले के भने तिमीहरू दुईजनाले सुन्यौ? अर्कीले सुन्यो? त्यही त हो, के त्यही त हो? 21 फ्रम स्टार्टिङ मात्रै भने मैले। X is in 21 from starting and Y is in 35 from ending, 35 from ending in a line. Z is in 15th after, 15th after X, 15th after X and 7th after Y, 15th after X and 7th after Y, after Y. Then find the total number of people in that line. Then find the total number of people in that line. ल मलाई जहाँसम्म लाग्छ तिमीहरूले यसको एन्सर त एकैछिनमा निकाल्नु। अब त के जिस्काएको होला यस्तो क्वेसन दिएर भन्छु।
29, Y 30,
ल लाइन बनाउने, हल्ला नगर।
X after 15, 15 यतिमा छ, 15मा यहाँ आयो। Y after, Y come after 7. Find the total number of X after 35। अब यो चाहिँ बुझेको यहाँ
कति निकाल्यो? 77।
यति त बुझेँ होइन, अब यति सिकिसकेँ।
होइन, होइन नि,
अब फाइन्ड टोटल नम्बर
होइन, यहाँ 21, यहाँ 15, यहाँ चाहिँ अघि उति भने चाहिँ अहिले 7 अहिले चाहिँ 7 थप्ने।
यो सेम त छ नि, उयो 15 15 अहिले
यहाँ त सिकाउ त ब्रो मलाई, मैले केही फर्मुलै बुझेको छैन। यो हेर, यो 21 भयो 15मा होइन, अब 35 आयो 15 7मा होइन, यो चाहिँ बुझेँ। फाइन्ड टोटल नम्बर के गर्नुपर्छ भन त?
यो जोड्ने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, -1।
21, 15, 7, 1।
77 हो सर।
77 हो कि होइन नि? मलाई पनि के थाहा त्यो नम्बर, मैले पनि मनमा मलाई के आयो त्यही दिएको हो।
67 आयो।
67 एकजनाको 77, एकजनाको 67, अरू 49, अरू 69। फरक फरक यसरी एन्सर आएपछि अब के हो एन्सर भनेर पत्ता लगाउनु परेन मैले फेरि।
भयो सर।
अगाडिबाट को छ अरे? कतिमा?
25।
25, 21, 21, वाइ
21 सर। 35।
35 र 21 जोड्दा कति हुन्छ? 35 र 21 जोड्दा कति हुन्छ? 50 हो। यति त मान्छे त्यसै भइसके। तर क्वेसन के भन्छ त भन्दा यतिले चुपो नलागेर यक्स भन्दा उतापट्टि को छ अरे? जेड छ अरे। त्यो जेड 15मा छ, वाइ भन्दा पनि उतापट्टि छ, आफ्टर why पनि होइन, वाइ भन्दा उता चाहिँ कति नम्बरमा छ? 7 नम्बरमा भनेको छ कि छैन? क्वेसनले यो भनेको नक्सा यस्तो बन्यो कि बनेन? यक्स र वाइको बिचमा त कसैलाई टेन्सन भएन, तर यक्स भन्दा पछाडि वाइ भन्दा पनि पछाडि भनेको छ कि छैन? क्वेसन राम्रोसँग पढ्ने। After X 15 and after Y 7 भनेपछि यहाँ त मान्छे गजाङ गुजुङ छन् नि, छन् कि छैन? यो 15 यो यक्ससम्मको मान्छे जोड्दाखेरि 15 कतिजना 21 जना छन्, त्यसमा त कोही दोहोरिएको पनि छैन, केही पनि छैन, सर्लक्क 21 जना। तर यताबाट हामी मान्छे जब गन्छौँ वाइतिरबाट गन्दाखेरि 35 जना गन्छौँ, जुन त्यो 35 जना गन्दै गर्दाखेरि त यसरी गन्दै गर्दाखेरि बिचको 7 जना र वाइजना भेटिन्छ कि भेटिँदैन? यहाँभन्दा उताको 7 जना, यहाँभन्दा यहाँ यो वाइ एकजना भनेपछि कतिजना भेटियो?
वाई र 7ले 8 जना भेटियो। फेरि यहाँदेखिको मान्छे 15 जना गन्नतिर गइयो, हो कि होइन? यक्स पछाडिको मान्छे कतिजना भनौँ भने यक्स पछाडिको मान्छे त 15 जना हो। तर त्यो 15 जना गर्ने क्रममा वाइलाई भेटिन्छ, उताको 7लाई भेटिन्छ कि भेटिँदैन? अनि त्यो वाई र 7 यहाँ पनि भेटिन्छ। अब मान्छे त सकियो, तर यहाँ पनि वाई र 7 जना, यहाँ पनि वाई र 7 जना, 35 जनामा पनि त्यही मान्छे, 15 जनामा पनि त्यही मान्छे, दुईचोटि जोड्न मिल्छ? भनेपछि एकजना दोहोरिँदाखेरि -1 गरिएको थियो भने यो 8 जना दोहोरिँदा माइनस के गर्नु पर्यो? हो, -8 गर्ने हो भने 15, 21 र 35 जोड्दा कति हुन्छ ल? पहिला जोडौँ त।
15 35 50 71 माइनस 8।
3 2 5 1 6 1 7 71 हो। 71मा कति घटाउने? 8 घटाउँदा कति हुन्छ? 63 जना रहेछ। ल, काहीँ छ यहाँ 63? काहीँ पनि होइन। अब फेरि म यसलाई भन्छु, फेरि हेर्ने, फेरि हेर्ने है। के भन्नु क्वेसनले? अगाडिबाट यक्स छ त्यो कतिमा? 21मा। पछाडिबाट why number छ कति नम्बरमा? 35 नम्बरमा। यो क्वेसनले नै यही कुरा भनेको कि होइन हो? यसरी जोड्दै जाँदा 21 र 35 त त्यसै पनि जोड्नु पर्यो, तर यो जोड्ने क्रममा बिचमा कतिजना भनौँ, यो बिचमा कतिजना भन्ने कुरो थाहा पाउनुको लागि त यहाँदेखिको यहाँसम्म 15 जना, यहाँदेखिको यहाँसम्म 7 जना। 15 जनामा कति घटाउने? 7 मात्रै होइन, वाइ पनि घटायो भने पो बिचको आउँछ त, त्यतिकै आउँछ। वाइ चाहिँ घटाउनु पर्दैन बिचको आउनलाई, हो कि होइन? यहाँदेखि उताको आउनको लागि why include गरेर हुन्छ। यो 15 जनामा वाइ पनि छ कि छैन? छ नि। भनेपछि बिचमा कतिजना रहेछन् त भन्दा यो 7 जना र वाइ घटाएर माइनस कति गरेको? 8 गरेको होइन? हो, त्यो -8 गरिसके पछाडि चाहिँ एन्सर कति आएको हो? 63 आएको। बिचमा चाहिँ कतिजना रहेछन् त भन्दा 15मा 8 घटाउँदा कति हुन्छ?
15मा 8 घटाउँदा 7।
8 7 15।
त्यो 7 जना माइनस अझै एकजना, यो एकजना भनेको वाइ घटाएको,
एकजना वाइ पनि एकजना 6जना।
बिचमा 7 जना रहेछन् हो। यति कुरा बुझ्यो, एन्सर एकैछिनमा आयो। बुझेन भनेदेखि ओ यी यस्तै यस्तै एन्सर आउँछ। अझ नजिकको पनि छैन, 63बाट थुप्रो पर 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 कसले त 77 निकालेछ, पक्कै पनि त्यहाँ 10-15 जना बेसी नै गनियो। कसरी गन्यो होला त भन्दा उसले यसो गर्दैछ, 21 35 15 15 अनि 7 जोडेर -1 गर होला सायद। यो जोड त कति हुन्छ? 35 र 15ले 60 र यसले
77। 77 हुन्छ।
78
78 माइनस 1 70।
माइनस 1ले ठ्याक्कै 77 एन्सर कसरी निक्लेको रहेछ थाहा भयो? को हो त्यस्तो मान्छे, त्यस्तो बहादुर?
हामी हो सर।
देख्यो त, हो त्यसो गरेको हो।
होइन, त्यस्तै गऱ्यो त्यो आफ्टर why
त्यसो गर्दै जाँदा त्यस्तो भयो होइन?
गर्दै जाँदा भइदियो सर।
यस्तो कुरामा हामी के भइदिँदो रहेछौँ त भन्दा ठ्याक्कै एकदमै
त्यो सेभेन्थ आफ्टर why भनेर चाहिँ हामी चाहिँ यता आयौँ कि।
सर गर्दै नगर्नु भन्दा त लागेन।
तिमीहरूले यसो गर्यो होला, कतिले चाहिँ यसो गर्यो होला, यहाँदेखिको यहाँसम्म 21 ठिक छ, यहाँदेखिको यहाँ 35 ठिक छ, यहाँदेखिको यहाँ 15 जना, यहाँदेखिको यहाँ 7 जना भनेर 15 र 7 जोडेर त्यसो गरे हो कि होइन? तर क्वेसन त्यहाँनिर पढ्दै गर्दा आफ्टर एक्स बिफोर why भनेको छ र बिफोर why भनेको भएदेखि चाहिँ अहिले भने जस्तै चाहिँ हो।
आफ्टर भन्ने छैन।
8 कसरी आयो बुझेन?
7 त्यो भयो, एउटा वाइ आफूलाई
7 माइनस 1।
यहाँदेखिको यहाँ 21 जना बुझ्छ, यहाँदेखिको यहाँ 35 जना बुझ्छ हो। यहाँदेखिको यहाँसम्म कतिजना अरे? 15 जना मान्छे पुगाउँ न त ल। 1 2 3 4 5 6 7 ठिक छ। यो एकले कति भयो? 8। यहाँ 9 10 11 12 13 14 15 भनौँ भने यो कतिजना हुन्छ? 1 2 3 4 5 6। यहाँदेखि यहाँसम्म यो मान्छे कति नम्बरमा पर्छ भनेको छ? 7मा पर्छ भनेको छ कि छैन? ल अब गन त मान्छे 1 2 3 4 5 6 7 बिचमा कतिजना रहेछन्? यो वाइले कति भयो? 8। अनि यहाँको 7 जनाले 8 र 7ले कति भयो?
15 भयो।
15। अनि यहाँदेखिको यहाँसम्म 15 जना भनेर क्वेसनले भनेको छ कि छैन त? हो, त्यसरी भएको बिचको 8 जना।
अनि होइन म यसरी बुझ्दिनँ कसैले भन्छ भने 21 जोड्नु पर्यो, 35 जोड्नु पर्यो, अब 15 गर्नु पर्यो, अनि माइनस यो उतापट्टिको नम्बरमा 1 जोडेर 8 घटाइदिने क्या, 7 र 1ले 8 गरिदिने। भोलि गएर यस्तै क्वेसन आयो सेम, लय चाहिँ यही हुन्छ, नम्बर फरक हुन्छ। यहाँ 50 जना, यहाँ 60 जना है, अनि यहाँदेखिको यहाँसम्म 20 जना, यहाँदेखिको यहाँसम्म 10 जना भयो भने 50 जोड्ने, 60 जोड्ने, अनि कति जोड्ने, 20 जोड्ने, माइनस 11 गरिदिने, एन्सर आइहाल्यो नि। अब यो तरिका सिकाउन खोजेको।
100% मिल्छ।
मिल्दा त 100 मिल्यो, 99 मात्रै मिलेर एन्सर आउँदो रहेछ त हुँदैन रहेछ।
99 मिल्यो भने यो अलिक पुग्यो कि जस्तो हुन्छ।
ल अब अर्को एउटा क्वेसन लेखौँ त।
मिल्दैन। होइन, किन फरक हालिदिइहाल्छ।
X is in 25 from starting, Y is in 15 from ending in a line. There are 5 persons between X and Y. X र Y को बीचमा कतिजना? 5 जना। Find the minimum number of people. यहाँ मिनिमम भनौँ है, यसले अब हामीलाई अलि महत्त्व राख्छ।
मिनिमम भनेको
अघिसम्म मिनिमम भनेको थिएन, चुप्पो लागेको थियो। त्यो भनेको क्वेसन चुप्पो लाग्नुको मतलब म्याक्सिमम निकाल भनेको हो। अहिले क्वेसनले आफै तोकेर कति दियो?
मिनिमम।
के भनौँ, मिनिमम निकाल भनौँ। त्यस्तो हो भनेदेखि के हुन सक्छ, अब एन्सर निकाल्ने तरिका के हुन सक्छ, यहाँ कुरो आउँछ है। अब यो क्वेसनले केही पनि नबोलेको भए यो संसारको सबैभन्दा सजिलो क्वेसन हुन्थ्यो। किन त भन्दा यसले के भन्छ, अगाडिबाट यक्स छ कति नम्बरमा, 25 नम्बरमा, पछाडिबाट वाइ छ कति नम्बरमा, 15मा।
15मा।
यक्स र वाइको बिचमा कतिजना, 5 जना। यहाँ कोही दोहोरिएको ओरिएको केही पनि छैन। 25 जना, 5 जना र 15 जना जोडिदिने, 25 15 40 र 5ले 45 एन्सर हुन्थ्यो।
अप्सन ठिक्क हुन्छ।
यो चाहिँ के एन्सर हुन्थ्यो? यो म्याक्सिमम हुन्थ्यो।
अप्सन
तर क्वेसनले निकाल्नु के भनेको छ, मिनिमम भनेको मान्छे खाँदेर राख्ने भनेको क्या, खुम्च्याउनु पर्यो। त्यो कसरी त भन्दा अब मिनिमम एन्सर निकाल्नको लागि यसरी बुझ्नु पर्यो। यसरी गन्दै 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 गएको यहाँ पो रहेछ यक्स त है, यसरी गन्दै गएको यहाँ रहेछ यक्स, र यक्स कतिमा छ, अनि यताबाट गन्दै आएको वाइ त यहाँनिर पो रहेछ। ए वाइ यहाँनिर रहेछ, वाइ कति नम्बरमा छ अरे, 15 नम्बरमा छ अरे। यहाँबाट गनेको 25, यताबाट गनेको, अनि वाइ र एक्सको बिचमा कतिजना छन् अरे, 1 2 3 4 5 जना पो रहेछ, हो कि होइन? यताबाट गन्दाखेरि पनि यो 5 पर्छ, यताबाट गन्दा पनि 5 पर्छ, दोहोरियो कि दोहोरिएन? खुम्च्यो नि मान्छे, खुम्च्यो कि खुम्चेन? त्यसको मतलब टोटल नम्बर मिनिमममा कति छन् त भनेर भनौँ भने, मिनिमममा कतिजना त भनौँ भने यहाँदेखिको यहाँसम्मको मैले यक्ससम्मको 25 जना गनेँ। त्यो 25 जना गन्दा मैले पहिलो ताली कसलाई पाएँ?
प्लस 15 वाइलाई
वाइ। अनि यो बिचको कसलाई पाएँ?
5।
अनि यो यक्स पनि भेट्यो कि भेटिएन? 25 जना भित्र वाइ जना, 5 जना र एक्स जना भेटिन्छ कि भेटिँदैन? उताबाट गन्दै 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 आएको वाइसम्म कतिजना भेट्छु म? त्यो 15 जना भेट्ने क्रममा
सर, हजुरले वाइलाई यहाँ पर किन लिएर आउनुभएको? 15 फ्रम एन्डिङ भनेर।
वाइलाई यहाँ लगेको पनि त क्वेसन छ त। वाइलाई यहाँ लगे त अघिको क्वेसनमा। यसरी जाने हो भनेदेखि त के हुने भयो त? म्याक्सिमम एन्सर आउने भयो नि त। मिनिमम भनेकोले गर्दाखेरि के वाइ यहाँ हुन सक्दैन र? वाइ यहाँ हुन सक्दैन, यताबाट गन्दै जाँदा वाइ यहाँ हुन सक्दैन? सक्छ नि। यसरी गन्दा यक्स यहाँ हुन सक्दैन र?
अगाडि हुन पनि सक्दैन।
सक्छ नि। त्यो भनेको खुम्च्याएर राख्ने प्रोसेस हो। मिनिमम भनेर सोधिदिएकोले गर्दा यसरी राख्नु परेको है। अनि यताबाट गन्दै जाँदाखेरि कतिजना पाइएछ? 15 जना। त्यो गन्ने क्रममा कसलाई भेटिन्छ त भन्दा सुरुमा यक्स भेटिन्छ कि भेटिँदैन? बिचको फेरि कतिजना भेटिन्छ? अनि यो वाइ पनि भेटियो कि भेटिएन? यक्स why र 5 जना भेटिनुको मतलब यहाँ पनि त्यही 7 जना, यहाँ पनि त्यही 7 जना भेटियो कि भेटिएन? भनेपछि त्यो 7 जनालाई के गर्नुपर्छ? माइनस 7 गर्नुपर्छ। 25 र 15ले 40, 40मा 7 जना कति हुन्छ? 33 जना पो रहेछन् त त्यहाँनिर मिनिमम। अघिको एन्सर कति आएको थियो? 45 आएको थियो। अहिलेको एन्सर 33। भनेपछि त्यहाँ मान्छे खुम्च्यो कि खुम्चेन? मिनिमम भनेको कम भनेको कि न्यु बेसी भनेको? कम, कम्तीमा भनेको हो नि। त्यहाँ कम्तीमा पनि 33 जना मान्छे रहेछ। त्यो मिनिमम निकाल्नु भनेको। क्वेसन यसरी नै आयो, मिनिमम निकाल भन्छ। यस्तै खालको क्वेसन आयो भने त्यो बेलामा फर्मुला लगाउन पनि सकिन्छ है। त्यो फर्मुला भनेको एक्स प्लस why गरिदिने minus number of person between them, number of person between them अनि माइनस 2 गरिदिने। यो फर्मुला लगायो भने एन्सर आइहाल्छ।
जुनमा पनि आउँछ।
जुनमा पनि भन्नाले क्वेसन यही फर्मेटमा हुनु पर्यो। अगाडिबाट यतिजना, पछाडिबाट यतिजना, बिचमा यतिजना भनेको हुनु पर्यो।
मिनिमम निकाल्ने मात्रै आयो भने सर।
सर एकचोटि फेरि फर्मुला नम्बर अफ पर्सन अनि
त्यही त
X plus Y number of person between them minus 2।
त्यही उनीहरूले।
X plus Y भन्यो भने एक्स भनेको कति? एक्स कतिमा? 25मा। वाइ कतिमा?
Number 15 भेटेछ, माइनस 2 गरेपछि 7 भइहाल्यो।
Number of person between them कतिजना? 5 जना। माइनस 2 त सधैँ नै हुन्छ। अनि सबै जाँदाखेरि कति हुन्छ एन्सर? त्यही 33 नै आउँछ, मिनिमम एन्सर आयो। यहाँदेखिको काउन्ट गर्दै गर्दै गएको यहाँ यक्स रहेछ। यक्स कतिमा रहेछ? 25मा रहेछ कि रहेन रहेछ? 25 जना। यताबाट काउन्ट गर्दै गर्दै आएको को भेटियो? वाइ कति नम्बरमा छ अरे? 15 नम्बर। यतापट्टिबाट काउन्ट गर्ने र यतापट्टिबाट काउन्ट गर्ने दुईटै के भएको रहेछ? क्रसमा बसेको रहेछ। त्यसको मतलब एक्स र वाइको बिचमा कतिजना छन्? 1 2 3 4 5 जना छन् कि छैनन्? यहाँदेखिको मान्छे गन्दै जाँदा कतिजना हुन्छ एक्ससम्म? 25 जना हो कि होइन? त्यो मान्छे गन्दै जाँदा कसलाई भेटियो त भन्दा त्यो बिचमा को को थियो होइन कि वाइलाई भेटिन्छ कि भेटिँदैन? 5 जना बिचको भेटिन्छ, यो एक्स पनि भेटिन्छ। भनेपछि यो 25 जना भित्र why x र 5 पर्छ कि पर्दैन? यताबाट गन्दै गन्दै आएको 15 जनालाई भेटियो, भेटिन त, तर त्यो 15 जना भेटिँदै गर्दा कसलाई भेटियो? एक्स अनि बिचको, अनि यो वाइ पनि भेटियो कि भेटिएन? 15 जना गन्ने क्रममा पनि why x र 5 जना भेटिन्छ भने यहाँ पनि त्यही मान्छे भेट्नु, यहाँ पनि त्यही मान्छे भेट्दाखेरि रिपिट भयो भएन? भनेपछि माइनस कतिजना गर्नु पर्यो त? 7 जना गर्नु पर्यो। अनि एन्सर 33 आएको। त्यो मिनिमम एन्सर हुन्छ त्यसरी जाँदा। त्यो म्याक्सिमम भन्यो भनेदेखि त यो दुनियाँको सबैभन्दा सजिलो भइगयो नि। यहाँ 25, यहाँ 15, बिचमा 5 जना, यति जोडिदिँदा त एन्सर आइहाल्यो।
माइनसमा।
5 अनि एक्स why हो। यो 2 भनेको त्यो एक्स why हो। अनि फर्मुलाबाट जाने हो भने number of person between them X plus Y minus number of person between them minus 2, minus 2 चाहिँ सधैँ हुन्छ। भोलि यही क्वेसन भनौँ, एक्सबाट अगाडिबाट गर्दा एउटा 50 एउटा 70, बिचमा चाहिँ 20 जना छन् भनेर भनिदियो भने 50 जोड्ने 70 जोड्ने माइनस 20 अनि माइनस के गर्ने? 2 गरिदिने, एन्सर आएन। त्यो क्वेसनको फर्मेट चाहिँ यस्तै हुन्छ, नम्बर चाहिँ फरक फरक हुन्छ के कुरो बुझिन्छ? अब त्यसो अर्को पनि यस्तै मिनिमम खालको क्वेसन छ, त्यो पनि लेख्नु। A B and C are standing in a, A B and C are standing in a, A B and C are standing in a line. There are 8 persons between A and B. There are 8 persons between A and B. There are 8 persons between A and B and 5 persons between B and C, B and C. Full stop. There are 3 persons ahead of C. There are 3 persons ahead of C, ahead of C, and 21% behind of A. 21% behind of A. Then how many, then find the minimum, how many minimum number of people भने पनि हुन्छ। Find the minimum number of people in that line. यहाँ पनि के भनौँ? मिनिमम नम्बर अफ people भनौँ।
मिनिमम भनौँ भने मान्छेलाई के गर्नुपर्छ? होमच्याम खुम्चुङ पारेर राख्नुपर्छ हैन। के आयो?
रोक्नु है सर।
कति आयो रे? यो क्वेसनले मिनिमम भन्ने शब्द नप्रयोग गरेको भए यहाँ सी, यहाँ बी, यहाँ ए भएको भए ए र बी को बिचमा कतिजना? 8 जना। बी र सी को बिचमा 5 जना। सी भन्दा अगाडि कतिजना?
3 जना।
ए भन्दा उता कतिजना? 21 जना। यदि यसले केही नभने, मिनिमम नभनिदिएको भए यसरी पनि राख्न सकिन्थ्यो। सी भन्दा अगाडिको 3 जना, सी आफै 1 जना, यो बिचको 5 जना र बी आफू 1 जना, अनि त्यहाँ पछाडि यो 8 जना, ए पनि आफू 1 जना र ए भन्दा उताको 21 जना। यो सबै जोड त कतिजना हुन्छ? 40 जना हुन्छ, जुन चाहिँ म्याक्सिमम एन्सर हुन्थ्यो। तर हामीलाई क्वेसनले के निकाल भनेको?
सर 34 हो यसको आन्सर।
क्वेसन हामीले मिनिमम निकाल भनेको छ छैन?
34 हो।
34 होइन, अलिकति कम छ त्योभन्दा। अब आउने, अब मिनिमम भन्यो भनेदेखि अब मान्छे खुम्च्याउने हो कि होइन? यसको लागि सिई हुनुपर्छ, किनभने सी भन्दा अगाडि भनेको छ नि। यहाँनिर बी राखिदिने, यहाँनिर ए राखिदिने, यहाँ बी राखिदिने, सिएबी क्याप बनाइदिने। ल, ए र बीको बिचमा कतिजना? 8 जना हो। अनि बी र सीको बिचमा, ए र बीको बिचमा 5 जना होला।
सर त्यो एलाई बिचमा राख्ने भने चाहिँ हजुरले कसरी थाहा पाउनुभयो? हजुरले कसरी थाहा पाउनुभयो एलाई
त्यो 5 जना लेखा त, ए र बीको बिचमा 5 जना, बी र सीको बिचमा चाहिँ 8 जना लेखा त, 5 जना हो।
सर?
ए र बीको there are 5% between A and B and 8% between B and C भनेको छ।
ए र be
होइन, there are 8%
5 बनाऊ, 5 बनाऊ न, उल्टो हुन्छ क्या फेरि।
सर, उल्ट त्यसलाई ए र बीलाई
अनि 5 गरी बनाउने त हो।
अब पर्ख, पहिला मैले भनेको कति बुझ, अनि त्यहाँ पछाडि तिमीहरूले भनेको म भन्छु क्या। पहिला मैले भनेको जति बुझ, अनि त्यहाँ पछाडि तिमीहरूको कुरो मैले अलिकति सुने, त्यति भए पुग्यो के। तिमीहरूले नभनेको भए पनि म भन्थेँ।
सर 31 हो।
31 हो, अझै अलिकति कम।
29 हो सर। 29 हो।
29 हो अरे, अझै अलिकति कम हो।
भयो सर, हजुर सर यति भनेन, त्यो हजुरले ए चाहिँ बिचमा राख्ने भने कसरी थाहा पाउनुभयो?
त्यही त, त्यो कुरा म अहिले भन्छु, पर्ख न। तिमीहरूले सोध्ने खालको कुरो म सबै भनिसक्छु के, तर तिमीहरू चाहिँ अगाडि नै जान खोज्छौ खालि है। एउटा कथा सुनाउनु मन लाग्यो, अझै अलिकति मुनि अलिकति मुनि भन्ने कथा सुनेको छौ जोक्स है।
सुनाउ न।
पुरा संसारको वैज्ञानिकहरूको पुरा सम्मेलन भएछ। त्यहाँ चाहिँ अमेरिकाको, कहाँ क्यानाडाको, सबै भारतको, नेपालको पनि वैज्ञानिक पुगेछ है। अनि त्यहाँ अमेरिकाकोले भनेछ हामी त भारतकोले भन्छ हामी त चन्द्रमामा पुग्यौँ भनेर भनेछ। अनि त्यहाँ पछाडिबाट के भनेछ त भन्दा खै के गफ दिन्छौ भनेर अरू वैज्ञानिकले अरू देशकोले भन्छ, अनि त्यहाँभन्दा अलिकति मुनि हो भनेर भनेछ। चन्द्रमा त पुगेको होइन, त्यहाँभन्दा अलिकति मुनि भनेछ है। त्यहाँ चाहिँ अमेरिकाकोले के भनेछ भन्दा ए हामी त सूर्यसम्म पुग्यौँ भनेर भन्छ। सूर्यमा त कहाँ पुगेको छैन कोही, त्यस्तो गफ दिएर हुन्छ, त्यहाँभन्दा अलिकति मुनि भनेछ, चन्द्रमासम्म त पुग्यो नि त होइन। अनि त्यहाँ पछाडि नेपालको पालो आएछ है। यिनीहरूले के, तिमीहरूले के गर्यौ त भनेर नेपालकोले के भन्ने त भनेर भन्दाखेरि त्यहाँ पछाडि हामीले त नाकबाट खाने खालको मिसिन निकालेको छौँ भनेर भनेको छ। यस्तो गफ दिने कहीँ पनि निस्केको छैन, होइन त्यहाँभन्दा अलिकति मुनि त्यस्तै खालको। तिमीहरूले जति मुनि भने पनि एन्सरै निकाल्न सक्दैन है। अब यहाँ आउने तिमीहरू सबैको जिज्ञासा म समाधान गर्छु। अब यहाँ पहिला सुन, ए र बीको बिचमा 5जना बनाऊ है। बी र सीको बिचमा कतिजना? बी र सीको बिचमा 8जना राख्दै गर्दा त्यो 8जना भित्र यो 5जना पर्छ कि पर्दैन? खुम्चियो, खुम्चियो नि। त्यसको मतलब बी र सीको बिचमा 8जना भन्दै गर्दा बी र सीको बिचमा पो 8जना, बी र सी सहित चाहिँ कतिजना? यो दुईजना बी र सी, दुईजना मान्छे पुग्नु त यो 1 5 1 6 6 1 7 7 1 8, दुईजना चाहिँ कहाँ गयो त भन्दा दुईजना चाहिँ ए र सीको बिचमा दुईजना रहेछन् भनेर त्यो पनि पत्ता लगाइदिउँ लु जा हामीले, हो कि होइन? यहाँ बुझ है फेरि, यो दुई कहाँबाट आयो भन्यो भने बी र सी सहित, बी र सी सहित कतिजना? 10जना हो भने मान्छे गनेको बी 1 5 1 यो 6 7 8जना भयो भने ए र सीको बिचमा कतिजना रहेछ? दुईजना। सी भन्दा अगाडि कति? 3जना। ए भन्दा उता, ए भन्दा उता 21 भनेपछि यो 5 र बी पनि 21मा पर्छ पर्दैन? फेरि मान्छे घुम्छ घुम्छेन। त्यसको मतलब टोटल चाहिँ कतिजना त भनेर भनौँ भने टोटल यो 3जना, अनि यो आफैमा सी 1जना, यो 2जना, अनि यो ए भन्दा उताको 21। यो 5 र बी लेख्नुपर्छ किनभने 21मा परिसक्यो भने सबै जोड्ने हो भने जम्मा जम्मी कतिजना? 28जना रहेछ। 3 1 4 2 6 1 7 21 र 7ले 28जना रहेछन्। यो चाहिँ हो मिनिमम एन्सर।
सर त्यो
सर बुझाइन।
अब ल ठिक छ, कहाँ कहाँ राख्ने हो ल भन त?
सुरुमा ए राख्ने हो, बी राखौँ, सी राखौँ,
ए राखौँ अनि बी राखौँ अनि सी राखौँ। ए र बीको बिचमा कतिजना?
5जना, 8जना।
5जना। बी र सीको बिचमा, बी र सीको बिचमा 8जना भनिसक्यो अनि सी भन्दा अगाडि अझै 3जना के भन्न खोजेको यो? मिलो कुरो? क्वेसनले भनेअनुसार मिलो? बी र सीको बिचमा फेरि 8जना अरे अनि त्योभन्दा अगाडि पनि फेरि 2जना के भनेको? कुरो मिलो त? पारा मिलो? त्यो कहीँ राखे पनि मिल्दैन, यहीँ राख्नुपर्छ सीलाई। सी भन्दा अगाडि 3जना भनेको छ नि। ल मन लाग्यो अरे मलाई यहाँ सी राख्दिनँ मन लाग्यो अरे, अनि फेरि यहाँ बी राख्यो भन्दा त बी र सीको बिचमा 8जना भने फेरि सी भन्दा यता पनि भन्नुको मतलब के हो? बिचमा 8जना भन्ने, यता फेरि 3जना भन्ने, मिलो कुरो? यहाँभन्दा उता 3जना रे, फेरि यहाँभन्दा यता 1जना भनौँ भने कुरो मिल्छ? मिल्दै मिलेन। हो त्यो केही गर्दा पनि कुरो नमिल्ने भएको कारणले गर्दा
सर अनि अघि त सर अनि अघि त मिलिरहेको थियो त, त्यो 25 र 15 भन्दा 5जना बिचमा त मिलिरहेको थियो, त्योभन्दा अघिल्लो क्वेसनमा नि।
कहाँ
यहाँ छैन नि, यस्तो क्वेसन गरेको छैन।
कहाँ अघिको क्वेसनमा
एक्स र वाइ भनेको थिएँ होइन,
हिजो के खाएको तिमीले? अनि हिजोको कुरो आजसँग ल्याएर तुलना गर्दा अर्को क्वेसनको कुरो यहाँनिर ल्याएर हुन्छ? टाउको दुखेको छ अनि त्यहाँ पछाडिबाट पैतालामा औषधि दलेर निको हुन्छ? अघिको क्वेसन अर्कै कुरा हो, यहाँ अहिले अर्कै कुरा हो।
अनि त्यो प्लेन राख्ने त अब ठ्याक्कै
अघिको क्वेसन नै अघिकोसँग अहिलेको कम्पेरिजन, क्वेसनको फर्मेटै फरक छ, क्वेसनको अवस्थै फरक छ, हो कि होइन? त्यो जाने बाटो र पुग्ने ठाउँ नै फरक छ। त्यहाँ 2जना छ, यहाँ 3जना छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा है, यो क्वेसन आयो भने अहिले लेखेको क्वेसन हुबहु आउँछ है। अहिले लेखेको यो लास्टमा लेखेको क्वेसन, यो क्वेसन आयो भने हुबहु आउँछ। यो क्वेसन कहीँ कतै छ, यो ब्रान्डेड क्वेसन हो है। यो हुबहु आउँछ, यसको एन्सर कति भनेर सम्झिराख्नु। यसमा कमा फुल स्टप 1 2 3 4 कसैले त्यो दायाँ बायाँ गर्ने हिम्मतै छैन। ल एक्ज्याक्टली यही क्वेसन आउँछ, आयो भने यसको एन्सर यति भनेर पहिले जानिराख्नु।
28।
यही क्वेसन सेक्सन अफिसरमा
34बाट घटाउँदै घटाउँदै 28।
है, ल जसले पहिल्यै थाहा थियो त्यसले सिधा एन्सर लेखे, पहिला नथाहा हुनेहरू तिमीहरू जस्तै यी कता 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 कुदे। अनि पहिलो ताली पढेको वा अलिअलि मात्रै जानेको मान्छेले त यो क्वेसनको एन्सर निकाल्नै सक्दैन। मिनिमम भनेकै थाहा हुँदैन बिचराले के निकाल्छ, अनि यता जोड्छ उता घटाउँछ, है लगा भाइ इनिमिनी म्याङ्गो एउटा त भइहाल्छ भन्छ, एउटामा जान्छ। त्यसरी चाहिँ यति गरौँ आजलाई।